Welcome welcome back to my YouTube channel साथीहरू। के छ खबर? I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि यहाँ सन्चै आरामै नै छु साथीहरू। अनि हजुरहरूको के छ खबर? हजुरहरूकोतिर कस्तो छ मौसमको हालखबर? हाम्रोतिर चाहिँ बिहान रातिदेखि ननस्टप पानी परेको परे गरेर अहिले चाहिँ हल्का बिदा भएको छ साथीहरू, तर एकदम शीतल शीतल गरिरहेको छ। आफ्टर तिज म चाहिँ ब्याक टु होम भइसकेको छु साथीहरू। अनि के छ अरू? तिज कतिको रमाइलो भयो? हाम्रोतिर चाहिँ एकदमै रमाइलो भयो साथीहरू। तिजको भ्लग्सलाई केही बनाउन पाइएन। आज जाँगर पनि खासै लाग्दैन। आइफोन भएपछि झन् जाँगर लाग्छ भनेको जाँगर लाग्नै छोडिसक्यो साथीहरू, भ्लग बनाउन पनि। अनि के छ अनि हजुरहरूकोतिर के छ नयाँ ताजा खबर भन्नु साथीहरू? अनि के कस्तो छ कमेन्ट गर्नुहोला। र यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। र सब्सक्राइबर पनि मेरो एकदमै धेरै हुनुहुन्छ कि गर्नै सकिन्न के, अनकाउन्टेबल छ, कति 51 होला सायद, त्यही भएर तपाईँहरूले गर्न सक्नुहुन्न। अनि हाम्रो भ्लगमा चाहिँ मेरो श्रीमान पति परमेश्वर भुवन केसी हुनुहुन्छ साथीहरू। उहाँको नजरिया मैले हजुरहरूलाई देखाउने छु। ल ल त्यो हेर्नुहोस् त। र मेरो भ्लगमा स्वागत छ। मेरो छोरालाई ल हाई भनिदिनु त मेरो भ्लगमा। बाउ छोराको यहाँ लडाइँ परिरहेको छ साथीहरू। अनि साथै यता मेरो फेभरेट मेरो बेटी छिन् सुन्दरी, यता हेर।
Hi guys.
मेरो छोरी यता छिन् सुन्दरी, हेर्दैछिन् यहाँ। र उता बाउ छोराको झगडा परिरहेको छ, जोरदार झगडा परिरहेको छ साथीहरू। छोराले बाउलाई रुचाउँदै रुचाउन, बाउ भने चाहिँ नजिक जानलाई तम्सेको तम्सै गरेको गरे हुनुहुन्छ। तर बेजोड प्रस्तुतिपछि पनि छोराले बाउलाई चिथोरेर मुखभरि रातै रातै बनाएको अवस्था छ साथीहरू। एकदम गम्भीर अवस्था छ। यस्तो गम्भीर अवस्थामा हजुरले के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला साथीहरू। र यस्तो सबैको बाउ छोरा यस्तै हुन्छन् कि हुन्नन् साथीहरू, कृपया कमेन्ट गर्नुहोला। यहाँहरू चाहिँ दुई दिनको पाहुना जस्तै हो साथीहरू। एउटा आज हाम्रो यो छोरा बेटा चाहिँ आउनुभएको थियो, अर्जेन्ट आउनुपर्ने काम परेर इन्डियादेखि आएको हो। अनि आएर पनि आज फेरि जानुपर्ने दिन आइसक्यो साथीहरू। त्यही भएर पनि मैले भ्लग बनाउन सुरु गरेको। आज चाहिँ ऊ जाँदैछ साथीहरू। अनि साथै उसको ड्याडी पनि फेरि अब धेरै छैन, एक हप्तापछि सायद जानुहुन्छ होला। त्यही भएर एकदम एउटा मेमोरीको लागि पनि यो भिडियो मैले क्रिएट गरिरहेको छु साथीहरू। अनि अरू के छ भन्नुहोस् खबर नयाँ ताजा? ननस्टप यसरी बोलिरहन पनि सकिँदो रहेछ त है त साथीहरू। ननस्टप बोलेको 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 गर्न। अनि के छ साथीहरू? अनि मैले यहाँ साथ अनि मेरो यो छोरा एकदमै राम्रो छन् कि, एकदमै राम्रो, हजुरहरूले सोचेको र देखेको भन्दा पनि एकदमै राम्रो छन् साथीहरू। उहाँ बाउ छोराको, उसको पनि आइफोन 15 छ साथीहरू। कृपया कसैले कमेन्ट गर्न चाहन्छ भने आइफोन 15 छ साथीहरू। अनि यहाँ बाउ छोरा यस्तो भइरहेको छन्। खै रातो, त्यो रातो होइन क्या, त्यस्तै हो। छोरा कुन्त कुन्त हाँसिन् मेरो छोरा। को चाहिँ नराम्रो छोरा एकछिन र को र? ल है त साथीहरू, एकछिन, ल है त साथीहरू, एकछिनमा म भेट्ने नै छु। अहिले चाहिँ हाम्रो यो उता ठोकेलाई बाबु हेर्न, बाहिरको नजरिया यसो हाम्रो धानहरू एकदम पसाएर यति राम्रो भएको छ, यति राम्रो भएको छ साथीहरू। अहिले म हजुरहरूलाई एकछिनपछि देखाउने नै छु धानहरू पसाएर। अब दसैँ पनि आउन लाग्यो। लह लह धानको बाला भन्ने एउटा गीत छ है, त्यसको गीतमा गीत बनाउने, टिकटक बनाउने, रिल्सहरू बनाउने पनि आइसकेको छ साथीहरू। है साथीहरू, मेरो छोरा र दिदी चाहिँ आज इन्डिया जाँदै हुनुहुन्छ। आज कृष्णनगर गएर बस्ने र त्यसको लागि हामीले चाहिँ यहाँ अब खाजा बनाउँदैछौँ, रोटी र सब्जी पाक्दैछ साथीहरू। रोटी, फर्सीको सब्जी है त, हेर्दै गर्नु। ल हेर।
Hi guys, bye guys.
यता हाम्रो दिदी, यो सुन्दरीको मम्मी हो, यहाँ चाहिँ जाँदै हुनुहुन्छ।
This is me again within a one month, guys. Bye guys. Hi guys, bye guys.
त्यसमा आउँदैछु, तिजमा रे, तिहारमा फेरि आउँदैछु।
तिजमा आएँ, अब म तिहारमा आउँदैछु भन।
म आएको आइ गर्छु गाइज।
मलाई सम्झिँदै गर्नु होला, नबिर्सनु होला।
अरू? सम्झिँदै गर्नु, म आइरहेको छु।
अरू यदि मलाई सम्पर्क गर्न चाहनुहुन्छ भने। ल, अरू? केही हुन्न, एकछिन रुक्छ कि आए पनि। कसको एकैछिन रुक्छ।
त्यो बनाइराख्न।
अँ, अनि भ्लग पनि बनाइदिइराख्ने हो नि, अनि किन रोक्ने हो र? यिनीहरू लाज लागेछ गाइजहरू।
देखाउँछु भने यिनीहरू।
भ्यू देखाउँछु भनेको पनि यस्तै भइरहेछ, टाइमै मिले छैन। अब एकछिनपछि छोरालाई उ गरिदिन्छु, बिदाइ गरिदिन्छु, त्यसपछि भ्यू देखाउँछु बाहिरको।
मेरो उल्टी ब्याग लगेँ। ब्याग लगेँ मैले।
त्यति बेलासम्म फेरि मेरो अर्को छोरा उठिसक्छ, अनि फेरि पाउँदिनँ।
अर्को आयो भने चाहिँ
दुईटाले आएछ, दुईटाले
हो र?
बोल्नु के? भ्लग हो, भ्लग हो कि? मेरो नि यस्तै हाफ गरिदिनु ल है। सक्यो। मैले पनि यस्तै हाफ गरिदिनु ल भने।
खै मैले खाइनँ मामा।
ल। मिठै खायो कि बाटोमा? बाटो मिठै खायो कि? लैजाऊ।
कस्तो काम?
सोझो छन् छोरा, भोलासोला त खान्न नि, मिठै खाए। आशीर्वाद दिनु। अलि सुन्ने नि आशीर्वाद।
ल।
भयो।
तपाईँ लगाइदिनु भयो टिका? अनि खोइ त दक्षिणा सक्षिणा नदिने। तपाईँ लगाइदिनु भइहाल्यो, केही हुन्न।
पैसा लाऊ।
छोप के? छोप। मिठै खाए। पैसै चाहिन्न यिनलाई, कस्तो आनन्दी छन् कि।
ल, यी 500, 500, अब पैसा लग्यो भने मान्दैन, 500 लगेको थिएस्, 500 पाँच राखेस्, लग्यो। ल, व्यापारी गर्नु लागि। होइन, त्यो राख्ने कमाउने कति आयो?
ल। ल, अब जाँदै हुनुहुन्छ। यहाँ हाम्रो गाडी, रिजर्भ गाडी आइसकेको छ। अब यहाँबाट हिँड्दै हुनुहुन्छ। फोन गरे पुगेर।
ल, ल।
Outfit of the day देखाएको छु कि। ल, राम्रोसँग जाऊ। ल, ल। ल, ल। ल, दिदी नमस्ते। ल, राम्रोसँग जानु।
ल, हामी हिँड्यौँ है।
अटाइन्छ कि अटाइन्न गाडीमा?
ल। ल दाइ, तपाईँ पनि राम्रोसित जानु ल।
मौरिया आउँछु त म तिम्रो छोरा।
ल।
ए, काल दाइ देख।
देखाएको छु कि। ल, बाई बाई बाई। ल है साथीहरू, हाम्रो घरको गमलाको फुलहरू यस्तो भएको छ। दिउँसोमा राम्रो फुल्छ, अहिले चाहिँ ठिकै छ। र अब म हजुरहरूलाई मैले हाम्रो खेतको धानहरू देखाउँछु, कस्तो भएको छ भनेको थिएँ। र म पनि फर्स्ट टाइम नै यसरी हिँड्दैछु आएको। यस्तो हो झाडी, कस्तो झाडी झाडी भएर चाहिँ यतातिर साथीहरू। अनि हाम्रो घरको आज रातभरि पानी परेर यस्तो पानी सँग ल्यायो साथीहरू। र हाम्रो घरको धान, गाउँ घर खेतको धान चाहिँ यस्तो भएको छ साथीहरू।
अहिलेको मौसम चाहिँ ताजा मौसम यस्तो रहेको छ। धानहरू पसाइसकेको छ। पसाएर अब लह लह धानको बाला झुल्न लागिरहेको छ साथी हो, झुल्न। अहिलेको ताजा मौसम। हाम्रो चाहिँ माथि ढलान भइसकेछ। अब त्यो माथिको योहरू निकाल्न बाँकी छ। अनि त्योभन्दा माथि अझै उठाउनु पर्ने छ। र आजको हाम्रो यो ताजा अपडेट सिन चाहिँ यस्तो रहेको छ साथीहरू। हाम्रो घरको मकै ल हेर्न सक्नुहुन्छ साथीहरू। बाबु चाहिँ सुतिरहेको छ, त्यही बेलामा मौका छोपेर यसरी भिडियो बनाएको हो। अनि उता पनि अर्को हाम्रो छिमेकी अङ्कलहरूको घर रेडी हुँदैछ। र हाम्रो पनि यता धानहरू राम्रो भएको छ, धानको बालाहरू झुल्न लागेको छ। अब लह लह धान चाहिँ अहिले चाहिँ जे होस् राम्रो छ। म चाहिँ अब फर्किएको साथीहरू, यहीँ हो नजिकै। बाबु सुतिरहेको छ यहाँ। झ्याल खोलेर अब मच्छरहरू पस्न लागेको छ साथीहरू। नन स्टप पानी पऱ्यो कि क्या हो, मच्छरहरू यस्तो मच्छर लाग्छ, यस्तो मच्छर लाग्छ, यस्तो मच्छर छ कि कुरा नगरौँ। बाबु चाहिँ सुतेको छ। टमाटरहरू यस्तो भएछ, फल्दैन होला जहाँसम्म लाग्छ। छोरा, मेरो छोरा भर्खर सुतेर उठिन्। अनि अङ्कित दादाहरू जानुभयो, जानुभयो अङ्कित दादाहरू। तिमी नुनु गरेको थियौ, जानुभयो। अब साँझको लागि खाना बनाउने। यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको लागि भिडियो यति नै साथीहरू, र अर्को भिडियोको साथ फेरि पनि उपस्थित हुनेछु भन्दै आजको लागि bye bye, bye bye everyone.